प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ छुटकाराको एकमात्र बाटो येशू प्रभु। यूहन्ना 14:6। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। संसारका सबै मानिसहरू पापको बन्धनमा छन्। यो किन र कहाँबाट सुरु भयो भनेर खोज्ने हो भने बाइबल धर्मशास्त्रले स्पष्ट पारेको छ। उत्पत्ति 3 अध्यायमा मानव जातिको पहिलो मानव आदम र हव्वाबाट नै पापको प्रवेश मानव जातिमा भएको कुरा पाउँदछौँ। शैतानको छलमा परेर आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण मानिस परमेश्वरको नजरबाट गिरे र पतन भयो। एकजना मानिसको कारण सबै मानिस पापी भए। त्यसैले आज संसारका सबै मानिसहरू यो अनुवांशिक पापको बन्धनमा छन्। यसबाट छुटकारा पाउनको लागि मानिसले हर प्रयास गर्दै आइरहेका छन्, गरिरहेका छन्। मानवरूपी सिद्धान्तहरू प्रतिपादन गरेका छन्, तर ती सबै व्यर्थ भएका छन्। प्रेरित 4:12 भन्दछ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। छुटकारा अर्थात् येशूमा मात्रै छ। येशू मात्रै त्यो छुटकाराको बाटो हुनुहुन्छ। हामीले भन्ने र सुन्ने गरेका छौँ, पुग्ने ठाउँ एउटै हो, बाटो मात्रै फरक हो। जुन बाटो हिँडे पनि हुन्छ। हो, संसारको कुनै एक राज्यमा अथवा ठाउँमा पुग्ने बाटो धेरै हुन सक्छ, तर सत्य यो हो कि स्वर्गको राज्य वा पिता कहाँ पुग्ने बाटो धेरै छैन, एउटा मात्रै छ। त्यो बाटो येशू हुनुहुन्छ। येशू हामीलाई बाटो देखाउन यो संसारमा आउनुभयो। हाम्रो छुटकाराको निम्ति मोल तिर्नुभयो। मर्कुस 10:45 येशूले यसरी भन्नुभयो, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। उहाँले हाम्रो छुटकाराको निम्ति आफ्नो प्राण दिनुभएको हो। पावलले रोमी 5:7 र 8 यसरी लेख्दछ, धार्मिक मानिसको निम्ति मर्न तयार हुने विरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति क्रुसमा मर्नुभयो। येशू मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। साँचो छुटकारा येशूमा मात्रै छ। हामी गलत बाटो हिँडेर गन्तव्यमा पुगिँदैन। चाहे तपाईँ जतिसुकै छिटो हिँड्नुहोस्, गन्तव्यमा पुग्ने बाटो नै सही रोज्नु पर्दछ। त्यो सही बाटो येशू हुनुहुन्छ। बाटो देखाइदिने मात्रै होइन कि उहाँ बाटो नै हुनुहुन्छ। छुटकाराको बाटो जीवनको बाटो हो। त्यसैले प्रिय श्रोतावृन्द, आउनुहोस्, येशूमा भएर हिँडौँ। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।